सुदन ल त्यहाँबाट ल ह्याप्पी बर्थडे नानु, तिम्रो दीर्घ जीवन, तिम्रो यही वर्ष तिम्रो टिटिर पिटिर होस्।
राजाको रानी हो नि त।
होइन त, गर्नु पर्यो नि त। अब कहिले अब मजाले बदल राखेर मासु मासु खाएर बिहा गर्नुपर्छ।
यो चाहिँ मिस शत्रु गति बनाएको।
त्यो दिन चामल सामल मासु मासु भोज क्या, एक्स्ट्रा भोज। अनि
केक हो कि काट्नै माया लाग्ने। ल यसो काट्दियो
अब
खै
एउटा फोटो चाहिँ केक काट्नुभन्दा अगाडि बसेर लिउँ ल।
यो पनि दिइहालौँ। अहिले दिएपछि आनन्द। आमामामामामामामा, के हो यो? ल प्रदीप, ल समात प्रदीप, ल समात। सुदन।
खै त यता आइस।
बाबु यता
फाल्नु ल।
उतातिर लुगा किन्ने त अब यो लुगा अर्कोचोटि लाउनु हौ। यो जिम्मेवार बैठकमा बिहा गरेर जाने कि दाइजो सहित जान्छ यो।
स्पेसल प्याक गरेर पठाइदिनु नि।
अनि उता हेर्दा त।
लामोबाट गर न।
ए भतिजा जान के यो असाध्यै लाज मान्छ पच्चिस दियो लाज पनि होइन ल।
ठाउँ खाली देख्यो।
ल धन्यवाद। यहाँ राख। ल अब छोटो हाम्रो प्यारी नायिका, हाम्रो फिल्मको मात्रै होइन मुलुककै राम्रो एकदमै स्मार्ट, एकदमै चुलबुले चञ्चले र एकदमै बौद्धिक नायिकाको रूपमा हामीले लिने गरेका छौँ। आज हाम्रो प्यारी बहिनी, मेरो त छोरी ठुल्बा भन्ने गरेका छ, छोरी ठुल्बा छोरीको आज बर्थडेको दिन 17 गते परिवारले एउटा सानो एउटा कार्यक्रम राखेको।
ठुल्बा
यो ठुलो पनि होइन, यसले प्रचारबाजीको लागि एउटा गर्नु खोजेको पनि होइन। एउटा 17 गते फिल्ममा आबद्ध छिन् हाम्री छोरी। आज उनको दीर्घ जीवन र उनको सुस्वास्थ्य र आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले यिनको कला यात्रा अगाडि बढोस् र यही साल टिटिर पिटिर भनेको कुरो बुझिहाल्नुभयो, त्यो पनि हामीले भोज खाने शुभ अवसर हामीले प्राप्त होस्। Thank you, happy birthday.
दाइले एउटा क्वेसन छोडेर जानुभयो।
दिपा दिदी छोटकरीमा केही?
अलि छोटकरी, कति छोटो
छोटकरीमा त सकिँदैन प्रियङ्काको प्रशंसा, तर एउटा मात्रै लाइन याद छ मलाई, परिवारभन्दा माथि, परिवारभन्दा माथि हामी सबैकी एकदमै मिलनसार साथी।
वाह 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 वाह, कस्तो मिठो कविता।
म पनि एउटा सानो शब्द बोलौँ।
बोल्न पर्यो नि त छोरीलाई, छोरीको।
बुवा मम्मी सबजना हुनुहुन्छ यहाँ।
म सर्वप्रथम त 17 गते परिवारलाई भित्रबाट धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, किनभने छोरीको बर्थडे यति रमाइलो प्रकारले मनाएकोमा म आफू पनि खुसी छु, हर्षित छु। यहाँ सबैलाई धेरै धेरै धन्यवाद। छोरीको राम्रो जीवन होस्, सफल यात्रा होस्, फिल्ममा पनि र सोसियल जीवनमा पनि यही मेरो शुभकामना। Happy birthday.
अब ड्याडीलाई सोधिहालौँ है, अहिले बोल्ने मौका नपाइएला। अब किरण दाइले त्यति मिठो आशीर्वाद दिनुभएको छ, अब तपाईँ घरको अभिभावक के भन्नुहुन्छ यसमा?
ल तिमी भन।
डाक्टर साहब, डाक्टर साहब।
म त भन्न सक्छु।
जय डाक्टर साहब, जय मासु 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 जिउभरि। अनि
अब उहाँले भने जस्तो सबभन्दा ठुलो कुरो चाहिँ म चाहिँ एकदम खुसी छु, किनभने आज 17 गतेको टिमबाट चाहिँ मेरो छोरीलाई यस्तो ठुलो बर्थडेको सेलिब्रेसन गरेको भएर I'm so happy र thank you all of you group of 17 Gate and team. र आज छोरीको बर्थडे, उसको सुस्वास्थ्य सबभन्दा ठुलो कुरो। म आमा डक्टर, त्यही भएको भएर सबभन्दा ठुलो कुरो उसको सुस्वास्थ्यको कामना गर्छु र राम्ररी खानापिनामा राम्ररी ध्यान दिनु भन्न चाहन्छु। यसले मलाई अलि उसले दुःख दिइरहेको हुन्छ नखाएर होइन,
श्रीदेवीको घटना भर्खरै याद छ हामीलाई।
त्यो भएर मलाई घरमा पनि उसलाई एकदमै म इन्करेज गरिरहेको हुन्छु। अब यहाँहरूले पनि यसो सुटिङमा पनि अलिकति इन्करेज गरिदिनु होला भन्ने म चाहिँ ठुलो आशा लिएको छु, किनभने ऊ मसँग भन्दा धेरै हजुरहरूसँग हुन्छ है। त्यो कारणले गर्दाखेरि म यो रेस्पोन्सिबिलिटी चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु। आज बर्थडेको उसमा चाहिँ आज टिममा आएर कुरा गर्न पाएँ, नत्र यहाँसँग मेरो भेट्ने अवसर हुँदैन। र आज पनि म मेरो सानो अब बिरामीहरूलाई छोडेर एकछिन छोरीको बर्थडेको लागि क्लिनिक छोडेर हातै नधोइकन आइरहेको छु रे कि आइरहेको छु। त्यही भएर happy birthday my dear daughter, होइन, wish you all the best र उसको प्रगतिको कामना गर्छु। उसको प्रगति र उसको पर्सनल लाइफ र व्यवहारिक लाइफ र पर्सनल उसमा चाहिँ हामी एकदमै आभारी छौँ, किनभने उसले चाहिँ यत्रो हाम्रो नेपाल देशमा चाहिँ यत्रो प्रगति गरेको छ, त्यसमा हामी प्राउड छौँ। किनभने प्रियङ्का कार्कीको मम्मी ड्याडी भन्दा we are so proud of.
Wow.
Thank you so much.
Director साहबबाट सानो ह्याप्पी बर्थडे के बोल्नै पर्यो।
आयुष्मानजी के भन्नुहुन्छ?
मैले जब भन्नुपर्ने थियो मैले भन्नु त भनिसकेँ। अब क्यामेरा अगाडि भन्नुपर्ने हो भने चाहिँ ह्याप्पी बर्थडे। अरूभन्दा पनि एभ्री इयरमा चाहिँ मैले तिमीसँग तिम्रो बर्थडे मनाउन पाऊँ अनि I love you.
Director यहाँ छ।
किरण दाई बिचमा बस्दिनु भयो।
आयुष्मान, किरण दाईले दिनुभएको आशिष यो कहिले कार्यान्वयन होला?
जब हुनुपर्ने हो त्यो बेला।
वाह वाह।
प्रियङ्का, अब प्रियङ्काकै पालो के भन्नुहुन्छ?
Thank you so much. म त के भन्ने होला, यहाँ सबैजना आइदिनु भयो, thank you so much. र यसरी आफ्नो टिमसँग अनि आफू काम गरिरहेको एसोसिएट भएको टिमसँग यत्रो माया यत्रो सम्मान पाएर यसरी बर्थडे मनाउँदा चाहिँ मभन्दा भाग्यमानी त को होला होइन। अब पास्ट 3 इयर्स भइसक्यो, दिपा दिदीले त एभ्री इयर मेरो बर्थडे मनाइदिनुहुन्छ। सो दिदीले भन्नुभएको जस्तै सिज फ्यामिली, अनि मस्त इमोसनल हुन्छ यस्तो कुराहरू भने। Thank you so much every.
आज शत्रुगति टिमसँगको यो एक्सपिरियन्स सर्टकटमा र यो जुन क्यारेक्टर अब पुलिसको रोल छ होइन, फर्स्ट टाइम नै होला प्रियङ्काको, सर्टकटमा एक्सपिरियन्स सेयर गर्ने हो?
शत्रुगति अब यहाँहरूलाई थाहा छँदैछ, रिलिज हामी नजिक आइसकेका छौँ रिलिजको, र फर्स्ट टाइम पोस्टरको थ्रुबाट मेरो क्यारेक्टर पनि रिभिल भएको हो, यसलाई हामीले लुकाएर राखिरहेको थियौँ। सो मेरो लागि चाहिँ फर्स्ट टाइम हो एज अ पुलिस इन्सपेक्टर देख्नुहुन्छ। धेरैजनाले एकदमै सुहायो, एकदम राम्रो देख्यो भन्नुभएको थियो होइन। एकसम्म कति धेरै ट्रोलहरू पनि निस्केको थियो अस्ति, यस्तो पुलिस भयो भने त म बारम्बार क्रिमिनल बन्न तयार छुहरू मैले ट्रोलहरू देखाएको थिएँ। सो त्यो वेमा चाहिँ एकदम खुसी लागिरहेछ। I think people are expecting अलिक डिफ्रेन्ट केही देखिन्छ भनेर, अलिक डिफ्रेन्ट छ पनि पर्फर्मेन्स वाइज पनि। सो एक्साइटेड छु, अरू खासै धेरै खुलाउँदिनँ, दिपक दाईको अपोजिटमा छु, यो तपाईँलाई थाहा छँदैछ होइन। सो त्यही हो, अब रिलिज हुन लागिसक्यो चैत 9 गते, अनि चाहिँ आएर थाहा पाइहाल्नुहुन्छ फुल क्यारेक्टर।
दिपक दाई देखिनु भएन त, आउँदै हो कि?
छक्का पन्जा 3को स्क्रिप्टमा व्यस्त हुनुहुन्छ अनि बेलुका त जोइन गर्नुहुन्छ।
डाक्टर साहबले बोल्नु भएन, डाक्टर साहबले अलिकति केही भन्नुभयो?
भनिसक्नु भयो उहाँले, बहिनी सहित लेख्नु भएको छ बिहान पनि।
त्यत्रो किताब त लेख्यो, अलिकति गर, स्क्रिप्ट त लेख्यो।
अब कार्टुन
होइन, प्रियङ्काको जन्मदिनको दिन चाहिँ म उसलाई के भने उसले चाहिँ टाइम म्यानेजमेन्ट एकदमै राम्रो के, सम्बन्ध समय धेरै सहरलाई फलो गर्छ कि उसले, सम्बन्ध सद्भावको सबै कुरा एकदमै राम्रोसँग म्यानेज गर्न सक्ने मान्छे हो होइन, सबैको प्यारी छ। यो कुरा सदैव कायम रहोस्, यही हो।
ल ल, अब हाम्रो नानीको हातबाट यो काट्ने।
मलाई काट्नै माया लाग्यो नि त।
Happy birthday to you. Happy birthday to you. Happy
Happy
birthday to you.
कस्तो मिठो गाउनुभएको यहाँ।
हजुर।
किन खुवाउनु नि त?
सुदन।
किरण दालाई पाउनु, किरण दालाई म खुवाउँछु पहिला। तपाईँहरूको सानो सानो
खाइहाल्छ, सानो सानो।
टिस्यु ल्याउनु पर्ने।
मेरो बाबु मलाई को खायो, को खायो? मेरो ठुलो नानी,
अलिकति किरण दाइ, अलिकति
अग्लो भएको कारणले गर्दा।
बाबु डाइरेक्टर। ल अब यो काटेर
मलाई थाहा छ नि त, जिम गरेर छ नि।
यहाँ त जाने किन यस्तो जाने मैले?
किरण दाई।
किरण दाई अलिकति दाई।
राजाको रानी।
बाबु तपाईँहरू पनि अब ल।
हाम्रो एउटा फोटो खिचिदिनुहोस् न।
अब हक भयो। अघि
दाइले छेक्नु भएको थियो।
छेक्दैन कुरो।
त्यसो त।
ल अब।